फेरि सभामुखले टाइम तोकिसक्नुभयो, म त्यही टाइमभित्रै आफ्ना कुरा राख्न कोसिस गर्छु। सभामुख महोदय, गत पुस पछाडि नेपालमा सहकारी ठगीको रकम अपचलन गरेको, ठगी गरेको कुराहरू सतहमा आउन थाले। सभामुख महोदय, सहकारी विभागमा उजुरी पर्यो। पोखराको सूर्यदर्शन पीडितहरू सङ्घर्ष समिति गठन गरेर वर्तमान गृहमन्त्री रबि लामिछाने सहितको नाम लिएर उजुरी गर्न सहकारी विभागमा पुगे। सहकारी विभागमा मात्र पुगेनन् सभामुख महोदय, प्रहरीकामा पुगे। प्रहरीले छानबिन गर्छु भन्यो। सहकारी पीडितहरू प्रश्न उठिसकेपछि गृहमन्त्रीकोले भन्नुभयो, राज्य व्यवस्था समितिमा आएर तत्कालीन गृहमन्त्रीले भन्नुभयो यो छानबिन हुन्छ, हामी छानबिन गर्छौँ भन्नुभयो। अनुसन्धानमा संलग्न प्रहरीले भन्यो पैसा अपचलन भएको विषयमा अनुसन्धान सुरु भएको छ। सरकारले तत्कालीन समय फेरि सरकारको समीकरण परिवर्तन भयो। सभामुख महोदय, काठमाडौँबाट सिआइबीले दुईजना प्रहरी तत्कालीन सिआइबी प्रमुखको नेतृत्वमा प्रदीप छेत्री र रबि घिमिरे भन्ने दुईजना प्रहरीलाई पोखरामा छानबिन गर्न पठाइयो। छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो। समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आभास भयो सभामुख महोदय। त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सहकारी पीडितहरू झन पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय। त्यसैले गर्दा प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिन थाल्नुभयो। प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाफ दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। गठबन्धनको प्रमुखको रूपमा जवाफ दिन थाल्नुभयो। गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाफ दिन थाल्नुभयो। तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस्, निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह्यो सभामुख महोदय। एक महिनादेखि हामी निरन्तर यही विषयमा छलफल गरिरहेका छौँ। हाम्रो माग सरकारले पुरा गरेन। हामी कोहीसँग दोष, द्वेष, ईर्ष्या र पूर्वाग्रहको दृष्टिकोणले व्यवहार गर्न चाहँदैनौँ। नेपाली काङ्ग्रेस त्यो व्यवहार गर्न चाहँदैन सभामुख महोदय। तर एउटा सहकारीका काठमाडौँका, बुटोलका, पोखराका, भैरवाका, नारायणी बुटोलका, त्यति मात्र होइन चितवनका सम्पूर्ण सहकारीबाट अरबौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा 1 अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो। जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रबि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो। सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन। तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौं पैसा लगियो, त्यो पैसा छानबिन होस् भनेर हामीले आवाज उठाउँदा म निर्दोष छु, यसमा छानबिन हुनु हुँदैन भनेर आवाज उठाइन्छ। हामीले कसैलाई दोषी करार गरेका छैनौँ। निर्दोष छ भनेदेखि एउटा संसदीय छानबिन समिति गठन गरौँ, त्यसले जे भन्छ त्यसलाई हामी मान्न तयार छौँ भन्दा किन सरकार आज अड्केर बसेको छ सभामुख महोदय? हामीले फेरि पनि भन्यौँ कोहीसँग पूर्वाग्रह राखेर नेपाली काङ्ग्रेस राजनीति गर्दैन। हामीसँग कोहीसँग दोष छैन, ईर्ष्या छैन, हामी कसैलाई फसाउन चाहँदैनौँ। तर जो गल्ती छैन भने भन्न सक्नु पर्यो, मेरो केही गल्ती छैन, छानबिन गरियोस्, गल्ती छ भने सजायको भागी भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन र संसदीय समिति छानबिनका लागि सरकार भागेर हिँड्छ सभामुख महोदय? यदि गोर्खा मिडिया प्रणालीले लिएको पैसा प्रबन्ध निर्देशक रबि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौँ एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने।
पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो, कानुनी पद्धति कहाँ जाने हो, भोलि जनताले कसरी न्याय पाए हुन्?
मान्य सदस्य छोट्याउनुहोस्।
सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, 6वटा सरकारीको 1 अरबभन्दा बढी गोर्खा मिडिया नेटवर्कको रूपमा पैसा गएको छ। त्यो पैसा लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ, यो फैसला गर्ने ठाउँ कहाँ हो? त्यसैले हामी भन्न चाहन्छौँ, निष्पक्ष एउटा संसदमा छानबिन समिति, संसदीय छानबिन गठन होस्। फैसला सुनाउने अधिकार सरकारलाई छैन। निष्पक्ष यो संसदको छानबिन समितिले जे निर्णय गर्छ त्यसमा म तयार छु भनेर प्रस्तुत हुने वातावरण गरियोस्। विभिन्न बहानामा प्रतिपक्षले संसद अवरोध गर्यो भन्ने होइन।
मान्य सदस्य, यहाँलाई समय सकियो।
सभामुख महोदय, म सक्न चाहन्छु, हामी कुनै पनि हालतमा संसद अवरुद्ध गर्न चाहन्नौँ। यो संसदीय पद्धतिका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले। संसदीय पद्धतिलाई दह्रो बनाउन हामी लाग्नेछौँ, तर संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने, ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ। त्यसैले यसले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ। सभामुख महोदय, म फेरि पनि अनुरोध गर्छु, एउटा पार्टीका एकजना मन्त्रीले, सभामुख महोदय सक्न चाहन्छु, मेरो त 23 लाख रुपियाँ ठगी भयो सहकारीमा भन्नुभएछ। गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन। कसले छानबिन गर्ने हो त निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि? फेरि अर्को सुने सभामुख महोदय, मन्त्रीले नै मेरो पैसा उठाइदिए 2-3 लाख रुपियाँ दिन्छु भन्नुभएछ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो कस्तो पार्टी र सरकार रहेछ, पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको, त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय। धन्यवाद।
सभामुख महोदय, समयका लागि धन्यवाद। यो हरेक साल आउने जस्तै यो साल पनि विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता आएको छ, तर गजब भएको छ। एउटा राजनीतिक पात्र प्रवृत्तिलाई ले अङ्गीकार गरेर तयार गरिएको स्क्रिप्ट बदलियो, किनभने पात्रहरू बदलिए। त्यस हिसाबले मैले आजै सुनेको छु, नयाँ स्क्रिप्ट नयाँ गठबन्धनले लेखेको छ। पहिला त त्यही आउनुपर्ने होला। त्यसैले हामी एउटा कर्मकाण्डी भन्ने चलन थियो, त्यो चलन अन्तर्गत नै छलफल गरेका छौँ। त्यो त हाम्रो यसप्रतिको चासो र चिन्ताले पनि देखाउँछ, किनभने हिजो पहिल्यै यो आउने भन्दा जति छलफलमा उत्साह थियो, आज आएपछि रहेन। अब यो कस्तो भयो भने यो अन्जु पन्त र शिव परियारको गीतको जस्तो के, कहाँ थियौ तिमी रङ्गमञ्च, हिजो रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, छैन अहिले। अब केमा छलफल गर्ने, यो टुहुरो बच्चा जस्तो भयो, टुहुरो पनि होइन, बेवारिसी बच्चा जस्तो भयो। कसले लिने अपनत्व, कसले लिने? जे डकुमेन्टमा हामी यसमा छलफल गर्दैछौँ, यो डकुमेन्ट अर्थमन्त्रीज्यूले लिन सक्नुहुन्छ कि सक्नुहुन्न? यदि यही लिनुहुन्छ भने त यहाँ समाजवाद होइन, संविधानको कार्यान्वयन होइन, संविधानको बेमतलबीतिर सरकारको सिद्धान्त र प्राथमिकता उन्मुख भएको पाइन्छ। त्यसकारणले धेरै कुरा गर्नै परेन, पुनर्लेखन गरौँ। अर्थमन्त्रीज्यूलाई मेरो सुझाव त्यो छ। हिजो जे जे सम्बोधन हुन सकिएन भने हामी यो बेन्चमा बस्दा त्यो बेन्चमा बस्दा आर्थिक मुद्दाहरूमा पनि र संविधानले किटानी गरेका विषयहरूमा पनि दृष्टिकोण जबसम्म बजाइरहन्छौँ त्यो एउटा समस्या हुन्छ। चौतारीमा यो आयो, मादल घन्किया छ, रौसेहरू नाच्नका निम्ति गएका छन्, बेहुलोको हो भने थाहा छैन, बेहुलीको हो भने थाहा छैन, कसले आयोजना गरे भने थाहा छैन, त्यस्तोमा के गर्ने? तर पनि यसमा छलफल गर्नु त्यति मैले आवश्यक ठानेको छैन। र अर्को कुरा किनभने यो जे आएको छ, जुन सरकार अहिले बनेको छ, नयाँ गठबन्धन बनाएको छ, मैले गठबन्धन नै भन्छु, त्यसले यो बोक्छ भने मुलुकको समस्या सम्बोधन गर्न सक्दैन, अर्को ल्याउँछ भने यसमा छलफलको आवश्यकतै परेन। 10 मिनट पनि के चाहियो र जस्तो भएको छ। तैपनि उभिएपछि अब मान्छे हो, समय त चाहिहाल्छ। यसमा 2-4 वर्षदेखि नै त्यही कुरा छ। यहाँ एउटा मल कारखाना भन्ने देखाएको छु मैले। अब मल दिन त सकेको छैन, कारखाना कहिले हो? खोक्रो आश्वासन बाँड्ने गरी सिद्धान्त पनि नबनाऊ, यो सिद्धान्त नि होइन, कार्यक्रम हो। मल कारखाना त कार्यक्रम होला, सिद्धान्त छैन। प्राथमिकताका एउटा दुईटा विषय भेटिन्छन्। कामका लागि विदेश जानुपर्छ, पढाइका लागि विदेश जानुपर्छ, स्वास्थ्यको उपचारको निम्ति विदेश जानुपर्छ भने यो स्थितिको अन्त्य चाहिँ हामी कहिले गर्छौँ त? मुख्य प्रश्न यही हो। र आज हामी के भन्छौँ भने संविधानमाथि संविधानको रक्षा मूल प्रश्न बन्यो, चुनौती भयो, विभिन्नले चुनौती दिए, प्रतिगामीहरूले, पुनरुत्थानवादीहरूले। त्यो चुनौतीको जग र आधार चाहिँ भत्काउन सक्ने सामर्थ्य यो नयाँ बनेको सरकारले राख्न सक्नुपर्छ र जनतालाई तिमी सुरक्षित छौ भन्न सक्नुपर्छ। मैले दुईटा बडा अनौठो भोगेको छु। त्यो मदन भण्डारी विश्वविद्यालय, साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी, जहाँ एउटा विश्वस्तरको पढाइ गर्ने भनेर जग्गा दियो, जम्मै दियो। अब 30 महिनासम्म केही पनि आउँदैन, अनि पढ्न कहाँ जान्छन् त मान्छे? 23 अर्ब विदेश गयो, कति हजार विदेश गए, अब जान्छन् त। यहाँ कुनै पूर्वाधार छैन। पूर्वाधारमा के गर्छौँ? धेरै कुरा गर्नै पर्दैन नि। कृषिमा कति मान्छे संलग्न छन्, तर जिडिपीमा योगदान कति छ? नयाँ पञ्चवर्षीय योजना बनिरहेको छ, त्यसमा हाम्रो ध्यान छ कि छैन? हामीले बसाइसराईलाई हेरेका छ कि छैनौँ? क्लाइमेट चेन्जलाई हेरेका छ कि छैन? त्यसका लाभहरू लिने कुरामा हामीले ध्यान पुर्याएको छ कि छैन? सहरीकरणको व्यवस्थापनलाई हामीले हेरेका छ कि छैन? यी चिजहरू अब कति वर्षमा हामी के गर्छौँ भन्ने कुरा गरौँ। विद्युतीकरणको कुरा पनि त्यस्तै हो। पर्यटन अर्को हाम्रो क्षेत्र हो, तर यो सिजनमा आधारित छ। लङ स्टे भिसा हामीले जारी गर्न सक्छौँ कि सक्दैनौँ? नेपाल घुमेका, नेपाललाई माया गरेका, नेपाललाई चिनाएका, रिटायर लाइफमा कसैलाई नेपाल मनपर्छ भने उनीहरू किन 5 महिना मात्रै बस्न पाउने? 3 महिना त सहजै पाउँछन्, त्यसपछि धाउँदा धाउँदा बस्नका निम्ति पनि अतिरिक्त पैसा तिर्नुपर्ने खण्ड हामी किन बनाउँछौँ? थाइल्यान्डले कसरी कमाइरहेको छ, इन्डोनेसियाले कसरी कमाइरहेको छ पर्यटनबाट? अर्को एउटा क्षेत्र रेमिटेन्समा मात्रै आधारित भएर हुँदैन। अधिकांश आर्थिक क्षेत्रका दस्तावेज हेरियो भने यो लक्ष्य पुरा किन भएन? कोभिडले। ऊ लक्ष्य किन पुरा भएन? कोभिडले। अर्को पछि कोभिड हरायो, अब यो चाहिँ किन पुरा भएन भने रसिया युक्रेन वारले। अब यसपछि के प्यालेस्टाइन थप्ने? आफ्नो दायित्व हामीले निर्माण गर्नु पर्यो। यो देशमा केही हुँदैछ भन्ने एउटा आशावादिता जगाउन सक्नु पर्यो। त्यसका निम्ति अर्थमन्त्रीज्यूलाई एउटा भन्नु छ मैले, निरन्तरतामा क्रमभङ्ग भयो, यो मैले भनेको होइन, प्रधानमन्त्रीज्यूले भनेको। क्रमभङ्गतामा रमाइरहन्छौँ कि छलाङ हान्छौँ त? अब आँट गर्नु पर्यो अर्थमन्त्रीज्यूलाई, यो त मुख्यतया उहाँकै दायित्वको कुरा हो। छलाङ हान्नु पर्यो कि छलाङ छलाङ हानौँ, महाविपत्तिलाई टारौँ, मेरो भनाइ त्यो छ। त्यसैले मैले पर्यटनको कुरा गर्दा के के भन्छ नि, सिल्भर भिसा, गोल्डेन भिसा, अनेक खालको दिँदो रहेछ। देशलाई आत्मनिर्भर बनाउन कृषिमा हामी राम्रै लगानी गरौँ, क्षेत्रहरू नछारौँ। उद्योगबाट के गएको छ त? कति निर्यात भएको छ, कति आयात भएको छ, व्यापार असन्तुलन के छ त? यो चिजमा पनि राम्रैसित तथ्याङ्कमा खेलवाड नगरौँ। हाम्रो डेमोग्राफिक सूची हेरेर, त्यसको इन्डेक्सहरू हेरेर कहाँ कसरी लगानी गर्नुपर्ने र कुन कुन कुरालाई केन्द्रमा राखेर जानुपर्ने भन्ने कुरा केही पनि छैन। उही आएको छ, तपाईँहरूलाई 3टा राख्नुहोस्, 2 वर्षको राख्नुहोस्, उही छ। यसले के बताउँछ भने कि काम भएको छैन कि सरकार निधाएर बस्छ, यो बेलामा मात्रै लिएर आउँछ। यो तरिकाले हुँदैन। एउटा बाटोको निम्ति माननीयले, एउटा पुलको निम्ति माननीयले अनसन बस्नुपर्ने स्थिति हामी किन बनाउँछौँ? किनभने जनताले निर्वाचित गरेका संस्था हो।
त्यस क्षेत्रका प्रति मान्छेको दायित्व हुन्छ। रणनीतिक सडकहरू के हुन्छन्, लागिसकेका ठेक्काहरूमा भुक्तानी हुन्छ कि हुँदैन, हामी किसानहरूको निम्ति यो स्टोरेज सेन्टरहरू बनाउँछौँ कि बनाउँदैनौँ, अन्नको, तरकारीको, फलफुलको, आफ्नोमा जे छ त्यसमा त टिकेर जाउँ हामी। त्यसका निम्ति क्षेत्रगत कुरा किटानी गरेर जाउँ। जम्मैतिर लगानी चाहिन्छ होला, सबै कुरा प्राइभेट सेक्टरले गर्न सक्दैन है। सहकारी क्षेत्रमा जुन अहिले प्रश्न उठेको छ त्यसलाई सम्हालौँ। सरकारीले खर्च गर्न सक्ने क्षमता पनि बढाउनु पर्यो, खर्च गर्ने सामर्थ्य पनि गर्नु पर्यो, स्रोत र साधनको परिचालन पनि गर्नु पर्यो, वैदेशिक सहयोग परिचालन गरिने भनेको छ, कति आएको छ त तथ्यमा हेर्दाखेरि देखिन्छ खासै राम्रो भएन। उही कुराको रिपिटिसनबाट सरकार जति फेरिए पनि जनताले राहत पाउँदैनन्, जनताले विश्वास पाउँदैनन्, जनताले आफ्नो जीवनमा रङ्ग फेरिएको महसुस गर्न पाउँदैनन्। सक्नेलाई सभामुख महोदय, अन्त्यमा म भन्न चाहन्छु, मदन भण्डारीलाई सम्झेर सिद्धान्तको रङ्ग खैरो हुन्छ, जीवनको रङ्ग हरियो हुन्छ। यदि यो देश जनता सम्झेर, संविधान सम्झेर, साधारण मान्छेहरू सम्झेर यो अहिलेको नयाँ गठबन्धन बनेको भन्ने विश्वास गर्छौँ भने, म गर्छु पनि, त्यो हो भने हिम्मतका साथ देशका समस्या चिन, समाधानका सही उपचार खोज र समय तोकेर अगाडि बढ्ने हिसाबले यो बेलामा यो काम गर्छौँ भनेर आफ्नो कर्मचारी संयन्त्र पनि राखौँ, विदेशी दात्री निकायहरूलाई पनि आश्वस्त बनाौँ। त्यसबाट मात्रै एउटा विश्वासको वातावरण निर्माण हुन सक्छ। होइन भने चाहिँ के हुन्छ भने धेरै समस्याहरू, निराशाहरू र निराश जनता नेतृ राजनीतिको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रिय आत्मविश्वासको निम्ति खतरनाक विस्फोटक चिज पनि बन्न सक्छ। त्यसैले अब निराशा होइन, आशावाद जगाउन के गर्न सक्छौँ? त्यसैले जहाँ पछि परेको छ त्यसलाई प्राथमिकता राखौँ। यो जहाँ जहाँ मन्त्री छन्, जहाँ जहाँ इन्डेक्सहरू राम्रो भएका छन् मानवीय वा भौतिक, त्यसैमा मात्रै उब्रीमाथि थुप्री नगरौँ। जहाँ जनता बस्छन् र त्यहाँ चाहिँ विकासको प्रक्रियालाई अगाडि बढाउँ भन्ने अनुरोध गर्न चाहन्छु। अब यो समर्थन नि गर्नु परेन, विरोध पनि गर्नु परेन, किनभने यो पास पनि गर्नु परेन। नयाँ चाहिँ कहिले आउँछ बजेट, यो सिद्धान्तले प्राथमिकताले बजेटलाई बोक्न सक्छ कि सक्दैन, त्यसलाई बजेटले बोक्नु पर्यो, समर्थन गर्नु पर्यो। यति कुरा हो, यति गरौँ, केही चेन्ज होला।
सहकारीसँग सम्बन्धित यो विषय सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय, यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ। तर हामीले यो विषय थाहा पाइ पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन। सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। र म भन्न चाहन्छु, सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू। म यो कुरा राख्न चाहन्छु। सहकारीको विषय आज बचतकर्ताको बचत अपचलनको विषय, ठगीको विषय हो र एकजना पनि सहकारीको बचतकर्ता ठगिन हुन्न र उनीहरू नठगिने स्थितिको सुनिश्चितता सरकारले, यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ, हामीले गर्नुपर्छ। यो ल्याकत र हैसियत यो संसदले राख्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ। यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन। सम्मान्य सभामुख महोदय, प्रतिपक्षबाट आएको छ, हामीले सुन्यौँ, कैयौँ दिनदेखि सुनेका छौँ, हामी सुन्न अभ्यस्त छौँ, सुन्न चाहन्छौँ। प्रतिपक्षका कुरा नसुन्ने त्यो हुन सक्दैन, प्रतिपक्षको कुरा सुनिन्छ। तर प्रतिपक्षका मित्रहरूले प्रधानमन्त्रीले गठबन्धनको नेता भएर बोल्नुभयो भनेर भन्नुभयो, प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो। सभामुख महोदय, म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीले गठबन्धनको नेता भएर गठबन्धनको बहुमतको आधारमा नै यहाँबाट विश्वासको मत प्राप्त गरेर यो मुलुक सञ्चालन गर्छु भन्नुभएको। त्यस कारणले उहाँले गठबन्धनको नेताका हैसियतले नै बोलेको कुराका सन्दर्भमा, प्रधानमन्त्रीले बोल्नुभएको कुराका सन्दर्भमा, गठबन्धनको नेता भएर बोल्नुभयो भन्ने सन्दर्भमा यो कुरा मिलेन क्या। कुरा मिल्ने कुरा गर्नु पर्यो। हामी त प्रतिपक्षका नेतालाई प्रतिपक्षको आवाजसहित।